Guys, welcome back to my channel, and आज भनेको डे 41 हो आज। अनि आज पनि छैन मसँग केही पनि टपिक, कुन टपिकमा बोल्नु त्यो पनि थाहा छैन, तर पनि म क्यामेरा निकालेर बोलिरहेको छु, क्यामेरा निकालेर बोलिरहेको छु क्या, लाइक अ पागल बोय, पागल जसरी बोलिरहेको छु। आज डे 41 भइसक्यो, 41, are you serious man? Day 41 and bro, look at the quality of my skin. यस्तो क्वालिटी बनाउनको लागि चाहिँ सनस्क्रिन चाहिँ मेन भूमिका खेल्छ है। If you are not applying sunscreen, then you are making a big mistake. सनस्क्रिनले के गर्छ भने हाम्रो स्किनलाई घामको रेडिएसनदेखि बचाउँछ। घाममा धेरै रेडिएसन खतरा हुन्छ क्या घाममा, त्यो घामको रेडिएसनले स्किन निकै ड्यामेज पारिरहेको हुन्छ। अनि कोही कोही चाहिँ चिसो महिनामा लगाउँदैनन् क्या। You should apply sunscreen, bro. चिसो महिना जुनै महिनामा पनि एप्लाई चाहिँ गर्न नछोड्नु। अनि मेक अ ह्याबिट म्यान, यसलाई निकै नै हाम्रो स्किनलाई निकै राम्रो पार्छ क्या। घामदेखि बचाउनु भन्ने निकै राम्रो कुरा हो जस्तो लाग्छ। जस्तै घामले चाहिँ हाम्रो एजिङलाई निकै छिटो त्यो गर्दो क्या। Bro, if you are applying sunscreen, just think होइन, तिमीसँगैको साथीहरू बुढो हुँदै जान्छन् भने तिमी यङको यङ नै हुन्छ क्या, घामदेखि बचाइरहेको हुन्छ, यो स्किन will grow. And यो एक दुई महिना लगेर छोड्ने कुरा होइन क्या, लाइफ टाइमको लागि सोच। If you are 90 years old होइन, तिमी 90 इयर्सको भएर पनि तिमी 60 इयर्सको जस्तो देखिरहेको छ भने तिमीलाई पनि फाइदा हुन्छ। So start putting sunscreen, bro. अनि सनस्क्रिनले चाहिँ निकै राम्रो भूमिका खेल्दो रहेछ होइन। पहिला म कालो न कालो थिएँ, अहिले हल्का इम्प्रुभ हुँदैछ। अनि अर्को सनस्क्रिन पछि मोइस्चराइजर पनि लगाउँदा भयो, स्पेसली इन विन्टर ब्रो। विन्टरमा स्किन क्र्याक भइरहेको हुन्छ, स्किन ड्राई भइरहेको हुन्छ एन्ड धेरै एफोर्ट लगाउनु पर्दैन क्या। एउटा सनस्क्रिन, एउटा मोइस्चराइजर किन्ने लगाउने, सिम्पल कुरा हो। If you are न पैसा छैन भने पैसा कमाऊ ब्रो। अनि त्यो पैसा हुन्छ क्या सबैसँग। पैसा खाजा खान दिएको पैसालाई सेभ गर्नु। You can, अब तिमीहरू पिज्जा खाने बेलामा त पैसा हुन्छ, बर्गरहरू के के खाने बेलामा पैसा हुन्छ, तर त्यो बेला पैसा हुँदैन भने it's your mistake, bro. Sunscreen, moisturizer and face wash. Face wash सुरुमा युज गर्ने। You can use face wash twice a day, once a day. Twice a day गर्दा राम्रो अझै, एउटा बिहान एउटा बेलुका। बिहान फेस वास गरेपछि you can apply moisturizer and sunscreen, and it will eventually help you to grow, make your skin glowing. अनि अर्को कुरा भनेको diet. Diet is the main factor. जसको डाइट राम्रो भयो त्यसको सबै कुरा राम्रो हुन्छ क्या। If you are not taking high protein meal, then that is your biggest mistake. जस्तै स्पेसली अन्डा, को पनि जो खाँदैन नि अन्डा, you are losing a big what that you are losing lots of opportunities. अन्डा चाहिँ खाने गर क्या, एटलिस्ट दुईवटा अन्डा भयो भने दुईवटा अन्डा is enough bro. पैसा छ भने 10वटा अन्डा खाऊ, तर अन्डा चाहिँ खाऊ क्या। अन्डा भनेको एभ्रीबडी should it क्या। भेजिटेरियन हो भने खाऊ, नन भेजिटेरियन हो भने खाऊ, अन्डा चाहिँ खाऊ। अनि अन्डा I think 50को दुईवटा आउँछ होला, अनि एउटामा 6 ग्राम प्रोटिन हुन्छ क्या। मिन्स अन्डामा हाई क्वालिटी प्रोटिन हुन्छ क्या। अनि पैसा छ भने you can buy a protein powder, specially from Muscleblaze. अनि प्रोटिन पाउडर किन्दा चाहिँ राम्रो कम्पनीको किन्दा राम्रो रहेछ क्या। अनि प्रोटिन चाहिँ हाम्रो डाइटमा छैन क्या केटा हो।
अनि स्पेसल अन्डा, दुध, दही। दही त म खान्न, पनिरहरूमा हुन्छ। अनि जे होस्, अन्डा चाहिँ खाने गर। अनि अर्को भनेको पानी, वाटर इन्टेक पनि इन्क्रिज गर। वाटर इन्टेकले पनि स्किन ग्रोइङमा भनेको पानी चाहिँ निकै इम्पोर्टेन्स हुन्छ, इम्पोर्टेन्ट खेल खेल्छ क्या। हाम्रो बडीमा कति 75% पानी छ। अनि if you are not taking water, then वाटरले के गर्छ? इभेन्चुअली यो वाटरले ग्रोइङ पार्छ क्या स्किनलाई। अनि पहिलो कुरा भनेको इम्पोर्टेन्ट की भनेको बिहान उठ्ने बित्तिकै पानी, वार्म वाटर के, तातो पानी। बिहान उठ्ने बित्तिकै तातो पानी खाने, दुई ग्लास खाने, and you can go to toilet। अनि क्लिन हुन्छ क्या स्टोमच पनि। Also you can take some shilajit। Shilajit testosterone hormone पनि इन्क्रिज गर्छ। अनि त्यसले के हुन्छ, मसलमा पनि, मसल ग्रोथमा पनि हेल्प हुन्छ। यति नै हो गाइज, see you tomorrow।